हरि ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुहेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। जय श्रीमन्नारायण। आज एकादशी, आजकी एकादशीको नाम हो पापमोचनी एकादशी। चैत्र कृष्ण पक्षमा आउने एकादशी पापमोचनी एकादशी। पापमोचनी, पापलाई मोचन गरिदिने भनेको नाश गरिदिने, हटाइदिने, धोइदिने, पापलाई धोइदिने वाली एकादशी। अनादिकालदेखि जम्मा गरेको पापको त्यो दाग अति नै बाक्लो भएर लागेको छ क्या। त्यो दाग, पापको दाग धेरै बाक्लो बनेको छ। यो जीवात्माको पाप यति धेरै छ, यति धेरै छ कि यति धेरै छ, धेरै बाक्लो भएको छ। त्यसलाई धोएर सनक्कै पारिदिनुहुन्छ एकादशीले, पूर्ण रूपले मोचन गरिदिनुहुन्छ अनादिकालदेखि कमाएको त्यो पापलाई। त्यसैले नाम के पर्यो? पापमोचनी एकादशी, पापलाई मोचन गर्ने एकादशी। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ भगवान श्री कृष्णलाई, फाल्गुनस्य सिते पक्षे श्रुता सामलकी मया चैत्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। हे प्रभु, फाल्गुन महिनाको शुक्ल पक्षमा आउने एकादशी आमलकी एकादशीको बारेमा हजुरले राम्ररी मलाई बताउनु भयो। अब कृपा गरेर चैत्र मासको कृष्ण पक्षमा के नाम गरेकी एकादशी आउँछिन् त्यो बताउनुहोला प्रभु। भगवानले आज्ञा गर्नुहुन्छ, शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम। हे राजेन्द्र सुन्नुहोस्, म बताउँछु, पापमोचनीको व्रतको बारेमा बताउँछु, परन्तु यी एकादशीको बारेमा पहिला नै कसैले कसैलाई सोधिसकेको छ, कसैले कसैलाई बताइसकेको छ। यल्लोमसो ब्रवीत पृष्ठो मान्धात्रा चक्रवर्तिना। पहिला राजा मान्धाताले, चक्रवर्ती राजा मान्धाताले लोमश ऋषिलाई सोध्नु भएको थियो र एकादशीको महिमा, यी एकादशीको, आजको एकादशी माने पापमोचन एकादशीको महिमा बताउनु भएको थियो। म त्यही संवाद सुनाउँछु। मान्धाता, राजा मान्धाता सूर्यवंशका राजा हुनुहुन्थ्यो, भगवान रामका पूर्वज हुनुहुन्थ्यो। मान्धाता भगवान रामका पूर्वज हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, सूर्यवंशी राजा हुनुहुन्थ्यो। उहाँले लोमस नाम गरेका अत्यन्तै विख्यात ऋषिलाई सोध्नु भएको थियो, त्यो श्रवण गराउनुहुन्छ। मान्धातोवाच, अब मान्धाताले प्रश्न गर्नुभयो कसलाई? लोमस ऋषिलाई। भगवान् श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्रमासासिते पक्षे किं नाम एकादशी भवेत्। हे भगवान्, लोमस ऋषिलाई भन्नुहुन्छ, हे भगवान्, अहं श्रोतुमिच्छामि, म सुन्न चाहन्छु। के को लागि सुन्न चाहन्छु भन्दा लोकानाम हितकाम्यया, लोकको हितको लागि म सुन्न चाहन्छु। मेरो आफ्नो हित होइन, मेरो आफ्नो मात्रै हितको लागि होइन, मेरो आफ्नो मात्रै हितको लागि मैले प्रश्न गरिरहेको छैन हजुरलाई हे प्रभु, लोकको हितको लागि म प्रश्न गरिरहेको छु। त्यसैले हजुरले पनि लोककै हितलाई ध्यानमा राखेर मलाई के गर्नुहोस्, उपदेश गर्नुहोस्। चैत्र मासासिते पक्षे किं नाम एकादशी भवेत्। चैत्र मासको कृष्ण पक्षमा के नाम गरी एकादशी आउँछिन्, त्यसको विधि के हो, त्यसको विधि के हो, अनि त्यसको फल के हो, र कस कसले गरे, कस कसले गरेर के के फल पाए, कृतम केन, कसले गर्यो र के फल पायो, त्यो सबै बताउनु भनेर प्रश्न गर्नुभयो मान्धाताले, राजा मान्धाताले लोमस ऋषिलाई। अब लोमस ऋषि भन्नुहुन्छ, लोमस उवाच श्रूयतां राजशार्दूल कामदा सिद्धिदा तथा कथा पवित्रा शुभदा पापहा धर्मदायिनी। हे राजन, श्रूयतां सुन्नुहोस्, राजशार्दूल राजामा सिंह जस्तै, हे राजा मान्धाता राजा, म बताउँछु सुन्नुहोस्। एकादशीको बारेमा बताउँछु म, अनि एउटा कथा सुनाउँछु, सुन्दर अत्यन्त विचित्र कथा सुनाउँछु, जुन कथाले एकादशीको महिमालाई प्रष्ट पार्छ, त्यो कथा सुनाउँछु। त्यो कथा कस्तो छ भन्दा कामदा, कामलाई दिनेवाला, काम भनेको भगवानको नाम हो, काम भनेको भगवानको नाम हो, भगवानलाई दिनेवाली, सिद्धिदा सिद्धिलाई दिनेवाली, अनि विचित्र भनेको अत्यन्त विचित्र कथा क्या, त्यस्तो कथा, शुभदा शुभलाई दिनेवाली, पापहा पापलाई नाश गर्नेवाली र धर्मदायिनी अनि धर्मलाई दिनेवाली, त्यस्तो कथा म सुनाउँछु, एकादशीको कथा म सुनाउँछु। पुरा चैत्र रथोद्देशे यप्सरो गणसेविते वसन्त समय प्राप्ते पुष्पैराकुलिते वने। पुरा पहिले कुनै समयमा चैत्ररथ नाम गरेको वन थियो, वन सुन्दर वन, पृथ्वीमै काहीँ अत्यन्त सुन्दर वन थियो चैत्ररथ नाम गरेको वन। त्यो वन कस्तो थियो भन्दा अप्सरा गण सेविते, अप्सराहरू त्यहाँ आउँथे अरे क्या, स्वर्गबाट अप्सराहरू आएर त्यहाँ नृत्य गर्थे, त्यहाँ विचरण गर्थे, विहार गर्थे। वसन्तको समय आएको थियो एक समयमा, सुन्दर पुष्पहरू फुलेका थिए, लताहरू, पुरै वन हरियो भएको थियो, नव पल्लव नयाँ नयाँ पालुवाहरू पलाएका थिए। त्यहाँ गन्धर्व कन्याहरू पनि आएका थिए, आएर त्यहाँ रमण गर्थे किन्नरहरूको साथमा। पाक शासन मुख्याश्च, स्वयं इन्द्र, पाक शासन भनेको इन्द्र, स्वयं इन्द्र पनि आएछन् त्यहाँ। क्रीडन्ते च दिवौकसः, देवतासँग स्वयं इन्द्र आएर त्यहाँ रमण गर्दा रहेछन्, त्यहाँ क्रीडा गर्दा रहेछन्, खेल्दा रहेछन्। त्योभन्दा सुन्दर, त्यो चैत्ररथभन्दा सुन्दर अर्को वन छैन अरे, त्यस्तो थियो अरे, त्यस्तो वन थियो अरे, त्यति सुन्दर वन थियो। त्यहाँ मघवा भनेको इन्द्रजी देवताहरूसँग त्यहाँ आएर मधु माधव भनेको चैत वैशाखको समयमा त्यहाँ आएर जहिल्यै रमण गर्नुहुन्थ्यो अरे स्वयं इन्द्र। अब त्यही वनमा हेर्नु है, त्यही वनमा, त्यही सुन्दर वनमा एक मुनि पनि बस्नुहुन्थ्यो, एक ऋषि जसको नाम थियो मेधावी। एको मुनिवरस्तत्र मेधावी नाम नामत, मेधावी नाम गरेका ऋषि त्यहाँ बस्नुहुन्थ्यो, त्यहाँ तपस्या गरेर बस्नुहुन्थ्यो, घोर तपस्या गर्नुहुन्थ्यो। अब तपस्या देवताहरूले देख्न सक्दैनन्, यो एउटा ठुलो विडम्बना छ क्या। तपस्या देवताहरूलाई पच्दैन, कसैले घोर तपस्या गर्यो भने देवताहरूलाई डाहा हुन्छ क्या, ईर्ष्या हुन्छ, किन तपस्या गर्यो यसले, कहीँ हाम्रो लोक छिन्ने पो हो कि यसले, किनभने घोर तपस्या गर्यो, तपस्या गरेर भगवान प्रसन्न हुनुभयो। अनि भगवान प्रसन्न भएर वरदान माग्नका लागि भन्नुभयो, के चाहन्छु वरदान माग भन्नुभयो। अनि उसले मलाई स्वर्गको राजा बनाइदिनु भन्यो भने त, त्यस्तो वर माग्यो भने त भगवानले बनाइदिनुहुन्छ। अनि त्यहाँबाट त्यहाँ भएको इन्द्र त हट्नुपर्ने हुन्छ। त्यसैले जहिले पनि इन्द्रलाई के हुन्छ, तपस्यादेखि डाह हुन्छ, ईर्ष्या हुन्छ। कसैले घोर तपस्या गरेको, ऋषिमुनिहरूले घोर तपस्या गरेको देख्न सक्दैनन् इन्द्रले, देवताले, विशेष गरेर इन्द्रले। र त्यो तपस्या विघ्न गर्नलाई तत्पर रहन्छन् क्या, विघ्न गर्छन्। कसरी विघ्न गर्छन् भन्दा अप्सरा पठाउँछन्। बस सुन्दरी सुन्दरी अप्सराहरू पठाएर त्यो तपस्यालाई भङ्ग गर्छन्, तपस्यामा विघ्न गर्छन्। त्यस्तै भयो यहाँ। अब हेर्नुहोस्, अप्सराले देख्नुभयो, अब इन्द्रले देख्नुभयो होला, अनि अप्सरा पठाउनु भयो। अप्सराले के गरे, मोहनाय उपचक्रमे, मोहित गर्ने प्रयास गरे। अब मञ्जुघोषा नाम गरेकी अप्सरा रहेछन्, ती अप्सरा गइन्, गएर हावभाव देखाउन लागिन्। मुनिको अगाडि गएर अलिक टाढैबाट, नजिक जान अलिक डराइन्। मुनिले श्राप दिनुभयो भने फेरि भस्म बनाउँछन् मुनिले। अलिक टाढै बसेर हावभाव देखाइन्, गाउन थालिन्, वाद्यवादनहरू बजाइन्, सुन्दर सुन्दर त्यो सङ्गीतको झन्कार उनले त्यहाँ बजाइन् है। गायन्तीं तामथालोक्य पुष्प चन्दन वेष्टितम, पुष्प लगाएका छन्, चन्दन लगाएका छन्, मग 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 त्यो अत्तरहरू शरीरमा लगाएको छ, दिव्य चन्दनहरू लगाएको छ। अब स्वयं कामदेव जागृत भयो त्यहाँ। कामदेवले बाण चलायो, ऋषितिर बाण चलायो कामदेवले है। अत्यन्त सुन्दर चुराहरू बजाउँछिन् ती अप्सरा मञ्जुघोषा है, आभूषणहरू बजाउँछिन्, नृत्य गर्छिन्। अब सुने कसले? ती ऋषिले, मेधावी ऋषिले सुन्नुभयो। बिस्तारै आँखा खोल्नुहुन्छ, अगाडि अत्यन्त सुन्दर अद्भुत दिव्य अप्सरा छिन्। कामले मोहित हुनुभयो, ऋषि पनि कामले मोहित हुनुभयो। मदनेन ससैन्येन निनीतो मोहवशं बलात्, मोहित हुनुभयो, ऋषि पनि मोहित हुनुभयो। अच्छा, अब के गर्ने? अब नजिक जानुभयो। को? ती अप्सरा, मञ्जुघोषा अप्सरा। अब मुनि मोहित भइसकेको थाहा पाइसकेपछि नजिकै जानुभयो। गएर आफूले बजाउने जुन वीणा हुन्छ नि, वीणा बजाउँथिन्, त्यो वीणाको झन्कार सुनेर त मोहित भएका थिए ऋषि। त्यो वीणालाई भुइँमा राख्छिन्, भुइँमा राखेर ऋषिलाई अङ्कमाल गर्छिन्, मुनिलाई अङ्कमाल गर्छिन्। जसरी एउटा लहराले त्यो वृक्षलाई बेर्छ नि, त्यसरी नै यी मञ्जुघोषा अप्सराले ती मुनिलाई, मेधावी मुनिलाई अङ्गालोमा बेरिन्। र ऋषि पनि यी अप्सराका साथमा रमण गर्नुभयो, धेरै धेरै समयसम्म रमण गर्नुभयो। अब हेर्नुहोस्, तस्मिन्नेव वनोद्देशे दृष्ट्वा देह तद्देहमुत्तमम्। अब के हो भन्नु होला भने शिवतत्त्वं गतं तस्य कामतत्त्ववशं गत। शिवतत्त्व गयो, शिवतत्त्व है, तपस्याले त्यो शिवतत्त्वलाई प्राप्त गरिसक्नु भएको थियो ऋषिले, मेधावी ऋषिले। अब के भयो? शिवतत्त्व गयो, के आयो? काम तत्त्व आयो। कामतत्त्व वशं गत, काम तत्त्वको वशमा हुनुभयो ऋषि, शिवतत्त्व गयो। हेर्नु, न निशां न दिनं सोपि रमन जानाति कामुक। रमण रमण गरेर क्या, ती अप्सरासँग रमण गर्दा गर्दै गर्दा गर्दै दिन गएको थाहा भएन, रात गएको थाहा भएन, समय बितेको थाहा भएन। धेरै धेरै वर्ष बिते। बहुलश्च गत कालो मुने राचार लोपक। मुनि कस्तो हुनुभयो भन्दा आचार लोपक, आचारविहीन हुनुभयो। केही न सन्ध्यावन्दन न जप, सब छुटो ऋषिको, सब छुटो। धेरै वर्ष बितो। अब मञ्जुघोषा आफ्नो लोक, देवलोक, स्वर्गलोक जान चाहिन्, जाने इच्छा भयो ती मञ्जुघोषालाई। आफ्नो काम पुरा भइगयो, देवताको काम पुरा भइगयो, अब किन बस्ने? र पनि धेरै वर्ष बसिन्, जाने इच्छा भयो, मुनिको छेउमा आउँछिन्, आएर म अब जान्छु, मलाई आज्ञा दिनुहोस् भन्छन्। म आफ्नो लोक जान्छु, म स्वर्गलोक जान्छु, मलाई आज्ञा दिनुहोस् भन्छन्। अब के भन्नुहुन्छ?
मेधावी ऋषि के भन्नुहुन्छ थाहा छ? अद्यैव तुम समायाता प्रदोषादौ वरानने यावत् प्रभात सन्ध्या स्यात् तावत् तिष्ठ ममान्तिके। तिमी अहिले त भर्खर आएकी हो नि, भर्खर साँझमा आएकी तिमी, अब रातै छ अहिले, बिहान होस् अनि जानु नि भन्छन् ऋषि। हेर्नुहोस् कति वर्ष बितिसक्यो, कति वर्ष। यहाँ अन्तिममा बताउनुहुन्छ जम्मा जम्मी 57 वर्ष बित्छ है। अहिले यिनले यसो भन्दाखेरि 55 वर्ष बित्दैछ है, अरू वर्ष चाहिँ नभई है। भर्खर तिमी अहिले साँझमा आए कि, अब रात्रि नै छ अहिले, बिहानसम्म बिहान होस् न अनि जानु भन्छन् ऋषिले। अब यी अप्सरा पनि डराइन्, के भन्ने हुन् कि, श्राप दिने हुन् कि ऋषिले, डर लाग्यो। फेरि बसिन् त्यहाँ, केही समय बसिन्। पुनर्वैरमयामास तम मुनिम मुनिसत्तमम, ती उत्तम मुनिलाई अझै त्यहाँ बसेर खुसी बनाइन्, रमण गराइन्। अब धेरै वर्ष बिते अझै है, अहिलेसम्ममा 55 वर्ष 9 महिना 3 दिन बितेछ। अहिलेसम्म रमण गरेको, यीसँग, यी अप्सरासँग रमण गरेको 55 वर्ष 9 महिना 3 दिन बितेछ। फेरि गइन् छेउमा गएर जानको लागि अब आज्ञा माग्छिन्। आदेशो दियताम ब्रह्मन् गन्तव्यम स्वगृहं मया, मैले आफ्नो घर जानुपर्छ, हे ब्राह्मण मलाई आज्ञा दिनुहोस्। बहुकालगतं यत्र गन्तुम इच्छामि साम्प्रतम, धेरै समय बितो, म जान चाहन्छु। मेधावी ऋषिले भन्नुहुन्छ, अब हेर्नुहोस्, पख पख म सन्ध्या गरेर आउँछु, भर्खर बिहान भयो, उज्यालो भयो, म सन्ध्या गरेर आउँछु अनि जानु, त्यति बेलासम्म पख भन्नुभयो ऋषिले। सन्ध्याको होस अब आयो, अहिले आयो, अहिले चाहिँ सन्ध्याको होस आयो। लोटा बोकेर सन्ध्या गर्न जान लाग्नुभयो। अब अप्सराले भन्छन् मञ्जु घोषाले, अरे तपाईँका कति सन्ध्या बितिसके, तपाईँलाई थाहा छ, होस छ, कति सन्ध्या बिते, अब अहिले मात्रै हजुरलाई सन्ध्याको होस आयो। समयको विचार गर्नुहोस् त, ध्यानमा बसेर अलिकति समयको विचार गर्नुहोस् त भन्नुभएछ। ए अप्सराले मञ्जु घोषाले के भन्छन् नि, चकित भए, चकित। मेधावी ऋषि के हो भनेर यसो ध्यानमा बसेको, बाफ्रे कति समय बितेछ, न सन्ध्यावन्दन न जप न केही न केही, सबै सकिएको थियो नि त, सबै सकिएको थियो। अब अत्यन्त क्रुद्ध हुन्छन् ए ऋषि, 57 वर्ष बितेछ, अत्यन्त क्रुद्ध भएर राता राता आँखाबाट झिल्का निकाले जस्तो गरी, झिल्का निकाले जस्तो गरेर हेर्नुहुन्छ ती के अरे अप्सरालाई, तैँले मलाई पतन गराइस्, त पापिनी है, त पापिनी होस्, कुलटा होस्, धिक्कार छ तँलाई, म तँलाई श्राप दिन्छु, त पिशाचिनी भइहाल, त पिशाचिनी भइहाल। सताम ससाप मेधावी त्वं पिशाची भवेति च, त पिशाची भइहाल, मलाई यसरी फसाउने है, मेरो शिवतत्व सर्वनाश गर्ने त, यसरी श्राप दिनुहुन्छ। अब ती थरथर कामछिन्, अब के गर्ने है, अब देवताको काम बनाउनको लागि अब त्यस्तो भयो, अब त्यो श्राप लागि त हाल्यो। अब रुँदै रुँदै ऋषि समक्ष जान्छन्, हे प्रभु मलाई बचाउनुहोस्, त्यो श्राप मोचन हुने उपाय बताउनुहोस्। श्राप त दिनुभयो हजुरले, त्यो त लाग्छ नै, मैले भोग्नै पर्छ, परन्तु त्यो श्रापलाई हटाउने उपाय केही छ भने बताउनुहोस्, श्राप मोचन गर्ने कुनै उपाय छ भने बचाउनुहोस्। शापात अहम पीडितास्मि कथम उद्धरणम मम, म श्रापले म पीडित भइसकेँ, यसको उद्धारको के उपाय छ मलाई बताउनुहोस्। हे प्रभु, कुनै व्यक्तिसँग 7 पाइला हिँड्यो भने, 7 पाइला हिँड्यो भने त्यो साथी बन्छ। हेर्नुहोस् है, 7 पाइला हिँड्यो भने पनि त्यसको सङ्ग लाग्छ अरे क्या, त्यसको सङ्ग लाग्छ भने मैले त हजुरसँग धेरै वर्ष बिताएको छु, उपाय बताउनुहोस् मलाई, यो श्राप नष्ट हुने उपाय बताउनुहोस्, मलाई कृपा गर्नुहोस् भन्नुभयो। मुनिले बताउनुहुन्छ, शृणु मद्वचनं भद्रे शापानुग्रह कारणं किं करोमि त्वया पापे क्षम्यतां तप। के भन्नुलाई पापी पापिनी तँलाई, मेरो तपलाई तपस्यालाई नष्ट गरिस् तैँले, फेरि पनि म बताउँछु। चैत्रस्य कृष्ण पक्षे या भवति एकादशी शुभा, चैत्र मासको कृष्ण पक्षमा जुन एकादशी आउँछिन् एकादशीको उपवास बस्नु, व्रत बस्नु। पापमोचनिका नाम सर्व पाप क्षयङ्करी, समस्त पापलाई नाश गर्नेवाली ती पापमोचनी एकादशी हुन्, त्यसको व्रत गर्नु, तेरो पिशाचत्व नाश हुन्छ। यति भन्नुभयो। यति भनेर जानुभयो, पिताको आश्रममा जानुभयो। पिताको हुनुहुन्थ्यो च्यवन ऋषि हुनुहुन्थ्यो अरे क्या, च्यवनको आश्रममा जानुभयो। जानुहुन्छ, च्यवन ऋषिले हेर्नुहुन्छ पुत्रको, अहो छैन त केही पनि, तेज पनि छैन, केही पनि छैन, तपस्या सकिएछ। के गर्यौ तिमीले? किमेतत् विहितं पुत्र त्वया पुण्य क्षय कृत, के गरेर पुण्यलाई नाश गर्यौ, तपस्या के गरेर नष्ट गर्यौ सोध्नुभयो। मेधावीले भन्नुभयो, पापम कृतं महत्तात रमिता चाप्सरा मया, अप्सराद्वारा मैले ठुलो पाप गरेँ, मेरो तपस्या नष्ट भयो, सबै पुण्य क्षीण भयो, सबै नष्ट भयो। अब के गर्नु? प्रायश्चित्त बताउनुहोस्, के गर्नुपर्छ मैले? फेरि पुनः त्यो तपस्यालाई प्राप्त गर्नको लागि मैले के गर्नुपर्छ, प्रायश्चित्त बताउनुहोस् भनेर सोध्नुभयो पिताजीलाई। च्यवन ऋषिले भन्नुहुन्छ अब, चैत्रस्य चासिते पक्षे नाम्ना वै पापमोचनी तयस्या व्रते कृते पुत्र पापराशिक्षयं व्रजेत। यही एकादशीको बारेमा बताउनुहुन्छ। चैत महिनाको कृष्ण पक्षमा पापमोचनी नाम गरेको एकादशी आउँछिन्। ती एकादशीको विधिवत रूपले राम्ररी उपवास बस्नु, व्रत गर्नु, पापको राशि नै नाश हुन्छ। पाप राशि क्षयं व्रजेत, क्षय हुन्छ, पापको राशि नै नाश हुन्छ। यति भन्नुभयो। अनि पिताजीको वाक्यलाई सुनेर, त्यो आदेशलाई आज्ञालाई सुनेर व्रत गर्नुहुन्छ। कृतं तेन व्रतोत्तमम्, उत्तम व्रतलाई गर्नुहुन्छ। गतं पापं क्षयं तस्य पुण्ययुक्तो बभूवस, पाप सबै नाश भयो। अप्सराको संसर्गको त्यो पाप थियो नि, त्यो सबै नाश भयो र उत्तम फल प्राप्त भयो, यानि पुण्ययुक्त हुनुभयो, पहिला जस्तै तपस्वी हुनुभयो, पहिलाको शिवतत्व फेरि वापस आयो। मञ्जुघोषा पनि, ती अप्सरा पनि एकादशीको व्रत गरिन्। तिनले पनि मञ्जुघोषा च कृत्वा तद्व्रतमुत्तमं पिशाचत्व विनिर्मुक्ता पापमोचनिका व्रतात्। पापमोचनी एकादशीको व्रत गरेर ती अप्सरा पनि के भइन्? पापदेखि मुक्त भइन्। माने पिशाचिनी भएकी थिइन्, त्यो पिशाचिनी त्यो योनिबाट मुक्त भइन्, दिव्य अप्सरा बनिन्। दिव्य रूपधरा सापि गता नाकं वराप्सरा, दिव्य रूप धारण गरेर नाकलोक गइन्। नाकलोक भनेको स्वर्गलोक, इन्द्रलोक, त्यहाँ गइन् है। लोमश, अब लोमशले भन्नुहुन्छ, इत्थं भूत प्रभावं हि पापमोचनिका व्रतम। पापमोचनिका व्रतको एकादशीको प्रभाव यस्तै नै हो। सुनिहाल्नुभयो तपाईँले यो कथाद्वारा। पापमोचनिकां राजन ये कुर्वन्ति च मानवा तेषां पापं च यत्किञ्चित् तत्सर्वं क्षयमाव्रजेत्। जसले गर्छ, जुन मनुष्यले पापमोचनिका एकादशीको व्रत गर्छ, तिनीहरूको पाप अलिकति छ भने पनि के हुन्छ? सबै क्षय भएर जान्छ, नष्ट भएर जान्छ, केही नै रहँदैन पाप। पठनात् श्रवणात् राजन गोसहस्र फलप्रदा, पाठ गर्नाले, श्रवण गर्नाले है, यो महात्म्य श्रवण गर्नाले मात्रै पनि 1000 गाई दान गरेको फल प्राप्त हुन्छ। ब्रह्महा भ्रूणहा चैव सुराप गुरुतल्पग, यस्ता यस्ता पाप नाश हुन्छन्। ब्रह्महा ब्राह्मणलाई मारेको अपराध, भ्रूणहा भनेको भ्रूण हत्या गरेको अपराध, सुरापो सुरापान मदिरापान गरेको अपराध, गुरुतल्पग गुरुपत्नी गमन गरेको अपराध, यस्ता यस्ता अपराधहरू के हुन्छन्? सबै नाश भएर जान्छन्। व्रतस्य चास्य कारणात् पापमुक्ता भवन्ति ते बहुपुण्यप्रदं एतत् कारणात् व्रतमुत्तमम्। धेरै ठुलो पुण्य दिने भएको हुनाले यति यस्ता यस्ता कारणले, यति कारणले गर्दा अत्यन्त उत्तम व्रत हो एकादशीको व्रत है। पापमोचन एकादशी लगायत समस्त एकादशीको व्रत भनेको अत्यन्त उत्तम व्रत हो। एकादशीको व्रत गरेपछि अरू कुनै व्रत नगरे पनि केही फरक पर्दैन भनेर यसरी अत्यन्तै उत्तम एउटा कथा सुनाएर एकादशीको महिमा बताउनु भयो। भगवानले, श्रीकृष्ण भगवानले त्यो लोमस र मान्धाता र लोमस ऋषिको त्यो कथालाई, संवादलाई सुनाउनुहुन्छ युधिष्ठिर महाराजलाई र यो महिमा यसरी बताउनुहुन्छ भन्दै आजको एकादशीबाट बिदा हौँ। हस्त, जय श्रीमन्नारायण।